म माधव श्याम शर्मा, अहिले जुन यो पालोवालाको म जेठो छोरो, म कुमेश्वरको पुजारी, बगलामुखी पुजारी हुँ। अब आज यो नरसिंह जात्राको कार्यक्रम सुरु हुँदैछ। जुन यो 74 सालको जुन भदौ महिना कृष्ण पक्ष पञ्चमीको दिनमा सञ्चालन हुने जुन यात्रा, यो देश सब जनता सबैको कल्याणार्थ चाहिँ डर भय त्रास मुक्त गर्नको लागि भगवान्लाई प्रार्थना गरेर जुन यसमा भक्त प्रहलाद सहित नरसिंह लक्ष्मी सरस्वती यसमा साथै हुनुहुन्छ। अनि यसमा जुन भगवान्को यात्रा क्रममा यसमा कन्याहरूबाट अप्सराको रूपमा यो जुन सवारी भगवान्को सवारी हुन्छ, जुन यो सवारी क्रममा लक्ष्मी सरस्वती दायाँ बायाँ, प्रहलाद अगाडि र त्यसको अगाडि छडीकठी भगवान्को द्वारपालको रूपमा, अनि त्यसपछि चम्बर अनि पङ्खा हम्किने र अनि त्यसपछि लावा अबिरले चाहिँ पुज्ने, अनि त्यस क्रममा रोल क्रम अनुसारले अनि जल गाईको दुध र जलले सिञ्चन गर्ने र त्यसपछि जुन कुचोले बढार्दै अनि भगवान्को सवारी चलिन्छ। र अनि यसको साथै जुन बाजागाजासहित भगवान्को पछाडि धिमे बाजा र अनि अगाडि जुन भगवान्को जुन बाजागाजाको क्रममा एउटा चाहिँ यसमा चाहिँ का बाजा हुन्छ, यो इन्द्र बाजा हुन्छ र यसमा चाहिँ नाखी बाजा हुन्छ। यस्तो बाजाको पनि यसमा भजन र भजन कीर्तनको साथ यसमा चाहिँ भक्तजनहरूको यसमा जुन भक्तिसहित भगवान्को यात्राक्रम चाहिँ यसै क्रमले अहिले यो पूजा सुरु हुँदैछ। यसमा अब मुख्य वैदिक विधि अनुसारले यहाँ पूजा हुँदैछ। र अब यो पूजाको क्रममा यो पूजा सकिसकेपछि जुन यहाँ अहिले तपाईँले देखिराख्नु भएको छ, यो ठाउँमा भगवान्को जुन विशेष पूजाको पनि अहिले कार्यक्रम हुँदैछ। यो भक्तजनको जुन दर्शन पूजन र भगवान्को यात्राक्रम चाहिँ आरम्भ हुन्छ। यो भगवान्को पूजा अर्चनामा भगवान्को जुन यो उपाकर्म गुठी अन्तर्गत ललितपुरको राजोपाध्याय ब्राह्मणहरू मध्येबाट जो ज्येष्ठताको क्रममा यो पालो पर्ने हो, अहिले मेरो बुवाको यो पालो हो। जुन यो पालोमा भगवान्को पूजा अर्चनाको साथै यसमा जुन एक महिना अगाडिदेखि यो भगवान्को पूजा अर्चनाको कार्यक्रम सुरु हुन्छ र गुरु पूर्णिमाको दिनमा यो सुन्दरी चोक, यो दरबार क्षेत्रभित्र रहेको सुन्दरी चोकमा चाहिँ पहिला जुन मल्लकालीनदेखि चलिआएको जुन यो जात्रा हो, यो जात्राको उसको चाहिँ अहिले पनि यसको राज्यको स्तरबाट चाहिँ नि राजालाई निम्तो दिने कार्य जुन उस अस्ति गुरु पूर्णिमाको दिन भइसकेको छ। र यसै क्रममा यो नागपञ्चमीको दिनमा यस साल पूर्णिमाको दिनमा ग्रहण परेको कारणले नागपञ्चमीको दिनमा यसो उपाकर्म कार्य यो जुन श्रावणी कर्म विधि सकिसकेपछि यो अहिले जुन चतुर्थी कार्य सकेर यो कृष्ण पक्ष भाद्र कृष्ण पक्षको पञ्चमीको दिनमा यो नरसिंहको पूजा अर्चना गरी र चाहिँ देश कल्याणार्थ र चाहिँ सबैलाई आशीर्वाद दिने क्रममा यो भगवान्को यात्रा क्रम गर्ने जुन क्रम छ, त्यो क्रममा जुन नरसिंह जुन हुनुहुने जो ब्राह्मण हुनुहुन्छ उहाँले आफ्नो पुरोहित अथवा ज्वाइँ अथवा चाहिँ भान्जा त्यो मध्येबाट छनौट हुन्छ। त्यो मध्ये छनौट मध्येमा अब अहिले जुन अहिले यो 74 सालको जुन पालोवाला घनश्याम शर्माज्यूको जुन पालोमा अहिले उहाँले ज्वाइँलाई राख्नु भएको छ र अहिले यही क्रममा दायाँ बायाँ लक्ष्मी सरस्वती र प्रहलाद पनि अब त्यही अनुसारले छनौट गरेर आफ्नो परिवारको मध्येबाट यसमा सूची निची भएर चाहिँ मन्त्र जपेर जुन भगवान्ले जुन यात्राक्रममा अहिले तपाईँले देख्नुहुन्छ उहाँले बोल्न पनि हुँदैन र कुनै आफ्नै मन्त्र जप्दै सबैलाई आशीर्वाद दिँदै र चाहिँ उहाँको सवारी चलिन्छ। र यसमा एउटा विशेषता के छ त भन्दाखेरि अगाडि जुन भगवान्को नरसिंह भगवान्को अगाडि जुन त्यहाँ प्रहलाद हुनुहुन्छ, त्यो प्रहलादले चाहिँ भगवान्लाई नमस्कार गरेर पछाडि पछाडिबाट हिँड्नुहुन्छ, उहाँ चाहिँ नि अगाडिबाट हिँड्नु पाउँदैन। त्यसो यस प्रकारले जुन भगवान्को जुन कम्मरमा एउटा पछाडि एउटा पुतली दुईवटा बाँधेको हुन्छ र मधु र कैटभको दानवको रूपमा चाहिँ जुन यो भगवान्ले जुन उसलाई चाहिँ जुन सबै जनताको मतलब चाहिँ सबै भक्तजनको रक्षाको लागि जुन यात्रा चाहिँ यो भगवानको देश यात्रा क्रममा जुन यो अब अहिले मङ्गल बजारबाट सुरु हुन्छ। त्यो मङ्गल बजारबाट यो सौगल, सुन्धारा, उखुबाल, यो नौदो, तङ्गल, यो हौगल, टिसुगल्ली, इखालोखु, बालोखा, यो देनबाल, पूर्णचण्डी, यो गावाल, थावाल, पिमबाल, यो यस्तै क्रमले जुन नागबाल, कुमेश्वर, कोबाल, सोठो हुँदै फेरि यो मङ्गल बजार आएर यो चाहिँ टुङ्गिन्छ।